घेर्न पर्छ।
अस्तिको आन्दोलनमा जुन लठीचार्ज भएको छ त्यसमा पुलिसको गल्ती छैन।
हजुर
किन छैन भन्नुहुन्छ भनेदेखि उहाँहरूले हामीलाई कार्यक्रम दिनुभएको गर्नलाई राम्रै तरिकाले हामीलाई राम्रै लट्ठी प्रहार त भएको हो, तर गल्ती कसको भन्दा हाम्रो।
हजुर, तपाईँलाई लट्ठी प्रहार भयो होइन? हजुर।
हामी जो कार्यक्रम गर्दै थियौँ नि, कसैले हामीले डिएसपीलाई चाहिँ बोतल फाल्ने, कसैले चाहिँ ढुङ्गा फाल्ने, कसैले लट्ठी फाल्ने अभद्र गर्नु गएको होइन हामी।
भिडियो फुटेज निकै भाइरल भएको थियो। एकजना व्यक्ति चर्चित समाजसेवी तपाईँकै अभियानमा त्यो आन्दोलनको नेतृत्वकर्ता मध्येका एकजना ज्ञानेन्द्र शाहीको,
उहाँलाई के भएको हो भनेदेखि उहाँ चाहिँ अलिकति उत्तेजना हुनुभएको हो होइन। त्यो कस्तो हुन्छ भने कसै
उहाँले बोतल हानेको भिडियो भाइरल।
कसैलाई भिडियो कसै कसैलाई भिडभाडमा अलिक उत्तेजना हुने होइन।
हजुर
अनि म मेरै लागि चाहिँ आएको यिनीहरू, मभन्दा ठुलो कोही छैन, मै हो, यो सबै भिडहरू मेरै समर्थनमा आएको भनेर चाहिँ अब त्यसरी उत्तेजना हुनुभएको जस्तो मलाई लाग्छ होइन।
हजुर हजुर।
अब उहाँको सोच विचार के हो त्यो त मलाई थाहा छैन। हामीले नै नेतृत्व गरेको कार्यक्रम हो। म त्यो अरू अरू भाइहरू एकजना सरहरू कुद्दा होइन, मलाई कस्तो लाग्यो भने किन कुद्या होला, तर उहाँहरू दुई तिनजनाले गर्दा नि त्यो दिन निर्दोष भाइ बहिनीहरूले कुटाइ खानुभयो, निर्दोष भाइ बहिनी
तपाईँहरूको आन्दोलनकर्ता नेतृत्वकर्ताले नै त्यस्तो गरेको हो? त्यो उहाँहरूकै लाग्दा कुटाइ खाएको हो?
नेतृत्वकर्ता नै त्यस्तै। हजुर हजुर, उहाँहरूले त्यस्तो गर्नुभएको। त्यो दिन पुलिसले चाहिँ सुरुमा लठीचार्ज गरे होइन, पुलिसलाई अब कुटिदिने, पुलिसलाई ढुङ्गा हानिदिने, पुलिसलाई चाहिँ बोतलले हान्ने गरेपछि को सहन्छ के? अब कस्तो कुरा गरेको, छलफल गरेको हामीले भनेको, तर अति नै भयो के त्यो, यता कुदिने उता कुदिने, अनि त्यो कुद्दा कुद्दै त्यस्तो भयो के।
छलफल गर्नु भएन तपाईँको
अनि कुद्दा कुद्दै चाहिँ रणभूमि बन्यो क्या, रणभूमि बन्यो क्या। त्यहाँ कुद्न चाहिँ जम्मा दुईजना कुद्या हुन् पहिले सुरुमा चाहिँ, मैले नाम चाहिँ भन्दिनँ, दुईजना कुद्नु भएको हो।
को को? हजुर,
अनि पहिला सुरुदेखि नै नेतृत्वकर्ता नै कुद्नु भएको हो।
नेतृत्वकर्ता कुद्नु भयो नि?
अनि सुरुमा अभद्र व्यवहार चाहिँ एकजना हाम्रै ठुलो ठालुले नै गर्नु भएको थियो, जतिखेर पनि घरि के गरिदिने घरि के गरिदिने होइन, पुलिसहरूलाई चलाएको चलाइ चलाएको चलाइ गरिदिने।
हजुर,
मलाई त यस्तो लाग्यो कि त्यो कार्यक्रममा एमसिसीको विरोधमा आएको भन्दा पनि मलाई चाहिँ यस्तो लाग्यो कि हामी सबैको मनोबल गिराउन आएको जस्तो, भाँड्न आएको जस्तो चाहिँ मलाई लाग्यो क्या।
भान्डा आएको जस्तो बुझ्नु। आदरणीय दर्शकवृन्द, पछिल्लो समय एमसिसीको विषयमा चर्को रूपमा आन्दोलन चर्किरहेको छ, युवाहरू सडकमा छन्। त्यो मध्येको नेतृत्वकर्ता एकजना हाम्रो मुना श्रेष्ठ, जसलाई रेस्लर मुना श्रेष्ठ भनेर सबैले चिन्नुहुन्छ। हजुरलाई स्वागत छ मुनाजी।
धन्यवाद, तपाईँलाई पनि नमस्कार। सम्पूर्णमा मेरो आज यो जन्मदिनको दिन सम्पूर्णमा मैले एकदमै नमन भन्न चाहन्छु।
हजुर, सर्वप्रथम त तपाईँलाई पनि धेरै धेरै शुभकामना, ह्याप्पी बर्थडे, जन्मदिनको धेरै धेरै शुभकामना।
Thank you so much.
मुनाजी, तपाईँ पछिल्लो समय लामो समयदेखि तपाईँहरूले युवाको नेतृत्व गर्दै एमसिसीको खारेजको माग गर्नुभएको छ। तपाईँ फ्रेम अगाडि नदेखिए पनि तपाईँले भूमिका ठुलो रहेको छ, तपाईँको भूमिका यसमा के कस्तो के भन्न चाहनुहुन्छ?
यो यस्तो हुन्छ के, यो अब यो भन्ने हो भने त मैले अब 14 वर्षसम्म मैले समाजसेवा गरेँ है, 14 वर्षसम्म मैले कति स्ट्रगलहरू गरेँ होला, कति मैले मेरा भोगाइहरू कति होला नि, त्यो मैले कहिले पनि क्यामेरामा ल्याइनँ क्या, म अगाडि आइनँ।
हजुर हजुर
र म अहिले पनि के चाहन्छु भने नामका लागि हिँडेका मान्छेहरू नै अगाडि जाउन्, नामका लागि हिँडेका मान्छे नै फेममा आउन्, नामकै लागि हिँडेका मान्छे नै फेमस हुन् भन्ने मेरो धारणा।
हजुर
म त किनभने यस्तो हो क्या, म आज म भनेर बोल्दैछु, म एउटा अलिक फरक धारको मान्छे, फरक सोचको मान्छे, किनभने मलाई पपुलारिटी होइन, अनि मलाई चाहिँ कुनै पनि यो 10वटा मिडियामा मेरो फोटो आओस् फेममा भन्ने होइन, अनि मुनाको हाइवाई गरून् भन्ने होइन।
हजुर
किनभने म हिजो पनि नेपालको लागि हरेक ठाउँबाट लड्दै आएको हो। नेपालको नामको लागि मैले विदेशमा हुँदा पनि मैले नेपालको नाम, संस्कार, संस्कृति, धर्म कहिले पनि छोडिनँ र यहाँ पनि छोड्दिनँ। त्यसकारण मलाई यस्तो लाग्छ कि नामकै लागि पछि परेकाहरूलाई चाहिँ अगाडि जान दिउँ, अनि कहिले तिनीहरू थाक्दा रहेछन् म हुँ भनेर कहिले थाक्दा रहेछन्, त्यस पछाडि अनि म आउँला भनेर चाहिँ म पछाडि नै छु।
हजुर
अनि यस्तो हुन्छ कि यस्तो भइरहेछ कि यसपालिको एमसिसीमा चाहिँ पोहोर चाहिँ बरु मैले नेतृत्व गरेर 4-5वटा कार्यक्रम गर्दा महिलाहरूले धेरै बोल्न पाएका थिए।
हजुर
यसपालि धेरै महिलाहरूको गुनासो छ र पुरुषको पनि गुनासो छ। यसपालि चाहिँ तपाईँलाई किन बोल्नुहुन्न भनिएको छ। अब म भएको ठाउँ मायाकै आइपुग्दैन त बाबा ठाकुरे, म गएर माया खोज्ने मान्छे त होइन नि।
हजुर
म भनेको एउटा समाजसेवा गर्ने मान्छे, ममा रिस छैन, घमण्ड छैन, कसैसँग कसैको कुरा म काट्दिनँ, सबै म एकै तरले हेर्ने मान्छे होइन, एउटै नजरले हेर्ने मान्छे म सबैलाई, कोही पनि मेरो नजरमा ठुलो सानो कोही पनि हुँदैन।
हजुर।
अनि त्यसकारण मैले गएर माया खोजेर ल्याएर बोल्ने कुरा हुँदैन। अब म छेउमा गइसके पछाडि अब उहाँहरूले नै बोलिसक्नु भएको हुन्न, अनि त्यसकारण मलाई यस्तो लाग्छ कि यो बेकार हो।
नामको लागि हिँडेको मान्छे होइन भने र देशको लागि हिँडेको मान्छे हो भने नाम चाहँदैन क्या। एमसीसी खारिज हुनुपर्छ। हिजो पनि मेरो यही थियो र आज पनि छ र भोलि पनि छ।
जुन रूपमा तपाईँहरूले ठाउँ ठाउँमा जुन अमेरिकाबाट उपाध्यक्ष आउनुभएको थियो एमसिसीको, उहाँलाई कालो झन्डा देखाएर विरोध गर्नुभयो, सम्भवतः तपाईँहरू पक्राउ पनि पर्नुभयो, फेरि छुट्ने काम भयो, फेरि आन्दोलन गर्नुभयो। हिजो मात्रै लट्ठी चौतर्फी रूपमा बसिएको थियो, तपाईँहरूका टाउका फुटेका थिए, धेरैलाई घाइते पनि हुनुभएको थियो।
यस्तो हो, यसमा चाहिँ म के भन्छु भने यसमा गल्ती पुलिसको छैन। किन यो अस्तिको आन्दोलनमा जुन लठीचार्ज भएको छ त्यसमा पुलिसको गल्ती छैन।
छैन तपाईँहरूको आन्दोलनमा? हजुर
किन छैन भन्नुहुन्छ भनेदेखि उहाँहरूले हामीलाई कार्यक्रम दिनुभएको गर्नलाई राम्रै तरिकाले हामीलाई राम्रै लट्ठी प्रहार त भएको हो, तर गल्ती कसको भन्दा हाम्रो।
हजुर, तपाईँलाई लट्ठी प्रहार भयो होइन? हजुर
हामी जो कार्यक्रम गर्दै थियौँ नि, कसैले हामीले डिएसपीलाई चाहिँ बोतल फाल्ने, कसैले चाहिँ ढुङ्गा फाल्ने, कसैले लट्ठी फाल्ने अभद्र गर्नु गएको होइन। हामी शालीन, हामी भद्र भलाद्मी मान्छे एमसिसीको खारिजको लागि माग गर्न गएका हौँ। लट्ठी ढुङ्गा हामीले हान्न गएका होइनौँ नि, हामी आफै अभद्र भयौँ क्या त्यतिखेर चाहिँ।
हजुर।
किनभने उहाँहरूले हामीलाई
तपाईँले मुनाजी यसो भनिरहँदाखेरि तपाईँको एउटा भिडियो फुटेज निकै भाइरल भएको थियो, एकजना व्यक्ति चर्चित समाजसेवी तपाईँकै अभियानमा त्यो आन्दोलनको नेतृत्वकर्ता मध्येका एकजना ज्ञानेन्द्र शाहीको,
उहाँलाई के भएको हो भनेदेखि उहाँ चाहिँ अलिकति उत्तेजना हुनुभएको हो होइन। त्यो कस्तो हुन्छ भने कसै
उहाँले बोतल हानेको भिडियो भाइरल थियो।
कसैलाई भिडियो कसै कसैलाई भिडभाडमा अलिक उत्तेजना हुने होइन।
हजुर
अनि म मेरै लागि चाहिँ आएको यिनीहरू, मभन्दा ठुलो कोही छैन, मै हो, यो सबै भिडहरू मेरै समर्थनमा आएको भनेर चाहिँ अब त्यसरी उत्तेजना हुनुभएको जस्तो मलाई लाग्छ होइन।
हजुर हजुर,
अब उहाँको सोच विचार के हो त्यो त मलाई थाहा छैन।
त्यहाँ बोतल हानेको दृश्य पनि देखियो नि।
बोतल पनि हान्नु भएको छ उहाँले, यसलाई हान भन्नुभएको छ, घरि ढुङ्गा पनि हान्नु भएको छ, घरि अब गुडुडु आफै त्यत्तिकै पनि कुद्नु भएको छ होइन। तर त्यो चाहिँ मलाई यस्तो लाग्छ कि त्यसरी त्यो चडक भडक गर्नुभन्दा होइन, हामी शालीन ढङ्गले चाहिँ एउटा देशका नागरिक अनि एउटा योद्धा भएर चाहिँ जाने हो भने चाहिँ शालीन ढङ्गले रिस राग सबै हराएर हामीले माग गर्ने हो क्या।
हजुर,
हामी गाली गर्दाखेरि नि साह्रो स्वरमा गर्नु पर्दैन, एउटा अपशब्द बोल्दाखेरि मिठो शब्दमा पनि त अपशब्द बोल्न सकिन्छ क्या। म चाहिँ झगडा गर्दा पनि साह्रो आवाजमा गर्ने मान्छे, त्यसकारण म सम्पूर्णलाई के भन्छु भनेदेखि तपाईँहरू पनि साह्रो स्वरमा आन्दोलन गरेर नै सफल हुने होइन। अझ एउटा कुरा त म के भन्छु भने मायामा र इज्जतमा धेरै कुराहरू झुक्ने गरेको छ क्या। यदि हामीले पुलिसलाई इज्जत गर्यौँ भने उहाँहरूले अवश्य गर्नुहुन्छ। जस्तै त्यो दिन पनि अब हामीलाई तपाईँहरू जानुहोस्, सुरुवात कसरी भयो भने कार्यक्रम सकेर हामी चाहिँ माइती घर मण्डलामा विसर्जन गर्ने भनेर फर्किँदै थियौँ।
त्यो दिन सुरुवात कसरी भयो? हजुर,
अनि एकाएक चाहिँ दुई तिनजना चाहिँ त्यत्तिकै कुदिदिए क्या, गुडुडु कुदिने, आफै कुदिने क्या तितर बितर। अब म आफै छक्क परेँ त, अब हामीले नै नेतृत्व गरेको कार्यक्रम हो, म त्यो अरू अरू भाइहरू एकजना सरहरू कुद्दा होइन, मलाई कस्तो लाग्यो भने किन कुद्या होला, तर उहाँहरू दुई तिनजनाले गर्दा नि त्यो दिन निर्दोष भाइ बहिनीहरूले कुटे खानुभयो, निर्दोष भाइ बहिनी
तपाईँहरूको आन्दोलनकर्ता नेतृत्वकर्ताले नै त्यो गरेको हो, त्यो उहाँहरूकै लाग्दा कुटा खाएको हो।
नेतृत्वकर्ता नै त्यस्तै। हजुर हजुर, उहाँहरूले पनि त्यस्तो गर्नुभएको। त्यो दिन पुलिसले चाहिँ सुरुमा लठीचार्ज गरे होइन, पुलिसलाई अब कुटिदिने, पुलिसलाई ढुङ्गा हानिदिने, पुलिसलाई चाहिँ बोतलले हान्ने गरेपछि को सहन्छ के? लु मलाई आएर म रक्षा गर्दैछु, म बसिरहेको ठाउँमा मलाई कसैले आएर एउटा बोतलले हानोस् त, त्यसलाई मैले मृत्युको मुखमा पुऱ्याउँछु के। किनभने मलाई म बसिरहेको मान्छेलाई मैले कसैलाई के अरे सुरक्षा दिएर बसिरहेको छु भने मलाई नै आएर चाहिँ ढुङ्गा हान्दाखेरि म सहन्छु?
अनि तपाईँहरू नेतृत्वकर्ताहरू, तपाईँहरू त समग्र हुनुहुन्थ्यो, तपाईँ हुनुहुन्थ्यो, हेमराज थापा हुनुहुन्थ्यो, ज्ञानेन्द्र शाही हुनुहुन्थ्यो, तपाईँहरूले भन्नु भएन यसरी बोतल वोतल नहानौँ हामी,
समग्र हामी थिएनौँ, हामीले भनेको ए बाबा कस्तो कुरा गरेको, छलफल गरेको हामीले भनेको, तर अति नै भयो के त्यो, यता कुदिने उता कुदिने, अनि त्यो कुद्दा कुद्दै त्यस्तो भयो क्या।
छलफल गर्नु भएन? तपाईँको
अनि कुद्दा कुद्दै चाहिँ रणभूमि बन्यो क्या, रणभूमि बन्यो क्या। त्यहाँ कुद्न चाहिँ जम्मा दुईजना कुद्या हुन् पहिले सुरुमा चाहिँ, मैले नाम चाहिँ भन्दिनँ, दुईजना कुद्नु भएको हो।
को को? हजुर,
अनि पहिला सुरुदेखि नै नेतृत्वकर्ता नै कुद्नु भएको हो।
नेतृत्वकर्ता कुद्नु भयो नि?
अनि सुरुमा अभद्र व्यवहार चाहिँ एकजना हाम्रै ठुलो ठालुले नै गर्नु भएको थियो, जतिखेर पनि घरि के गरिदिने घरि के गरिदिने होइन, पुलिसहरूलाई चलाएको चलाइ चलाएको चलाइ गरिदिने।
हजुर,
मलाई त यस्तो लाग्यो कि त्यो कार्यक्रममा एमसिसीको विरोधमा आएको भन्दा पनि मलाई चाहिँ यस्तो लाग्यो कि हामी सबैको मनोबल गिराउन आएको जस्तो, भाँड्न आएको जस्तो चाहिँ मलाई लाग्यो क्या।
भान्डा आएको जस्तो बुझ्यो। हजुर
अरू धेरैलाई पनि त्यो लागेको छ, बोल्न नसक्नु भएको होला।
हजुर,
र म के भन्न चाहन्छु भने हामी सबै शालीन ढङ्गले चाहिँ एमसिसीको विरोध गरौँ, देशको लागि ज्यान दिउँ, देशको लागि हामीले एउटा ज्यान जाँदाखेरि यदि हाम्रो एमसिसी खारिज हुन्छ भने सबैभन्दा पहिला मेरै ज्यान जाओस् एमसिसीको विरोध कार्यक्रममा। मैले त्यो दिन पनि भनेको थिएँ, हामी सुत्न आएका होइनौँ, हामी नसुतौँ रोडमा, हाम्रो औकात रोडमा सुत्ने होइन। यदि तपाईँहरू हिम्मत गरेर आउनुभएको छ भने म अगाडि जान्छु, तपाईँहरू पछि आउन सक्नुहुन्छ भन्दा कोही बोल्नु भएन।
हजुर
त्यसकारण म के भन्छु भने जहिले पनि हामी निडर र हामी अनुशासित हुनु जरुरी छ क्या। सबैभन्दा मेन कुरा अनुशासित र सकारात्मक सोच। हामी यहाँबाट निस्किने बित्तिकै यस्तो हुन्छौँ कि पुलिसलाई हामी कुट्ने हो, हामीभन्दा डर कोही छैन भन्ने जान्छौँ क्या, तर त्यो गलत हो क्या।
हजुर।
हामीले पुलिस दाजुभाइ हो, उहाँहरूले हाम्रो सुरक्षा दिनु भएको छ भन्दै गयौँ भने त्यही हुन्छ क्या। अनि हामी यहीँबाट निस्किँदा चाहिँ आज पुलिसलाई हान्ने हो ठोक्ने हो भन्दै गएपछि उहाँहरूको पनि त्यस्तै होइन बिचरा, उहाँहरूको पनि त कस्तो कुरो गरेको 15-16 हजारमा उहाँहरूले यत्रो घन्टा हामीलाई सुरक्षा दिनुहुन्छ क्या।
तपाईँको दुश्मन पुलिस त होइन।
Not a joke. 15-16 हजार भनेको मेरो त 8 दिनको खाना हो, मलाई डेली खानामा 2000-2500 रुपियाँ लाग्छ भने उहाँहरूको के छ त बिचरा, केही छैन। दिनभरि हामी जता कुद्यो बिचरा पछि पछि कुदिनुहुन्छ होइन। म सुरक्षाकर्मीलाई मात्रै नभएर मिडियाकर्मीलाई अनि हामी यो आन्दोलन गर्ने सबै दाजुभाइ दिदीबहिनीलाई एकदम सम्मान गर्ने मान्छे क्या, म एकदम सम्मान गर्छु क्या उहाँहरूलाई। किनभने हामी त्यत्तिकै निस्केका छैनौँ घरमा। मैले रेस्ट गर्न नपाएको, सुत्न नपाएको र बस्न नपाएको आज ठ्याक्कै 14-15 दिन भएको छ कि तिजले र यो एमसिसीले गर्दा, तर पनि म थाक्दिनँ कहिले पनि।
हजुर मुनाजी, तपाईँले यसो भनिरहँदाखेरि तपाईँहरूमाथि, तपाईँ नेतृत्वकर्ताहरूमाथि प्रश्न चिन्ह त उठेको छ नि त। नेतृत्वकर्ता नै बोतल हान्ने ढुङ्गा हान्ने भएपछि अब यो आन्दोलन के ढुङ्गा हान्ने आन्दोलन हो कि भन्ने पनि भइरहेछ।
यो यस्तो हो, यो अब यो ढुङ्गै हान्ने, बोतलै हान्ने, कुटपिटै मारपिटै गर्ने हो भने त आफू आफू गर्दै भइहाल्यो होइन। यदि रोडमा आएर तमासा देखाउनै पर्दैन।
हजुर
अनि अब यहाँ रोडमा आयो, ढुङ्गा हाने आफै, अनि आफै कुटाइ खायो, अनि आफ्नै नाम चाहिँ आफैले चाहिँ राख्नु आउने हो भने नआउँदा पनि हुन्छ।
हजुर
तर यहाँ आएर यदि मन मुटुबाट एकदम क्लियर भएर आउनुभएको छ भने चाहिँ एमसिसीको विरोधमा आउनुहोस्, लडाइँ झगडा गर्ने सोचले नै नआउनुहोस् क्या।
हजुर
हामी सरकारलाई विनम्र अनुरोध गरौँ, एमसिसी हामीलाई चाहिँदैन, बरु हामीलाई रोजगार दिनुहोस् न। हामी चाहिँ रोजगारमा हामी 15 घन्टा काम गर्छौँ, हामी कति यहाँ युवाहरू हामी काम नपाएर बसेका छौँ क्या।
हजुर
हामीलाई 20,000 सेलेरी दियो भने हामी कोही पनि जाँदैनौँ के खाडी, ल म पनि जाँदिनँ। 3 लाखको जागिर छोडेर आएको छु मैले पनि, मेरो पनि बिजनेस थियो, बिजनेस छोडेर आएको छु।
हजुर
मलाई 3 लाख चाहिँदैन, यहाँनिर मलाई 20,000 मात्रै दिनुभयो भने म काम गर्छु के। तर त्यही नदिएर चाहिँ अनि त्यो एमसिसी पास गरेर चाहिँ उहाँहरूको चाहिँ आफन्त आफन्त भुँडी भर्ने, आफू आफू त्यहाँ कुर्सीमा बसेर लडाइँ गर्ने, अनि यहाँ भएका चाहिँ यो युवाहरूलाई चाहिँ जहिले पनि चाहिँ अनि खाडीमै पठाउनु त राम्रो कुरो होइन नि त।
हजुर
त्यसको लागि लडेको हो कि यो एमसिसी खारिज हुनैपर्छ, एमसिसी पास हुनुहुन्न। यदि एमसिसी पास भयो भनेदेखि मेरो भूमिका, म खेलाडी हुँ, खेलाडी जस्तै नै रहन्छ। किनभने एउटा खेलाडीले के गर्छ भने खेलाडीले चाहिँ एउटा खेल्न मात्र देखाउँदैन क्या, उसले चाहेको खण्डमा चाहिँ जहाँ पनि उसले चाहिँ आफ्नो शक्ति प्रयोग गर्न सक्छ क्या।
हजुर।
त्यसकारण मेरो भूमिका भनेको एमसिसी यदि पास भयो भनेदेखि मेरो भूमिका स्पेसल के हुनेछ भने म नेताहरूको कि खुट्टा कि घाँटी हेर्नेछु क्या। मलाई मतलब छैन, कठालो समात्छु, किनभने मलाई रेस्लिङ खेल्न पनि छैन।
अब त्यसो भए नेताहरूको कठालो समात्नुहुन्छ
एमसिसी पास भयो भने म जसरी रेस्लिङ निर्धक्क खेल्छु नि, मलाई खेल्नै छैन।
मुनाजी?
जसरी मैले समाजसेवा गर्छु नि, मेरो गरगहनाहरू बेचेर समाजसेवा गर्छु नि, त्यो गर्नु छैन।
हजुर,
मलाई चाहिँ जेलमा गएर चाहिँ बिहान बेलुका बरु म त्यहाँ बरु आफै पिँधेर आफै कुटेर खाउँला, मलाई जानु छ क्या।
त्यसो भए तपाईँ जे गरेर पनि एमसिसी पास भयो भने कठालो समातेर नेताहरूलाई छोड्नुहुन्न,
पास कठालो समात्छु, कठालो समात्ने हो। कठालो मात्र नसमातेर नेता चढेका गाडीहरू जलाउनेदेखि लिएर तिनीहरूलाई कसरी हुन्छ क्या, कहाँबाट हुन्छ क्या, जसरी पनि क्या।
तहलाउनुहुन्छ।
मलाई टिमले साथ दिएन भने पनि एक्लै भए पनि निक्लिन्छु क्या म एउटा छोरी मान्छे भनेको काली हो, भगवान् काली हो, दुर्गा हो, देवी हो।
हजुर
यदि छोरी मान्छेले चाह्यो भने के गर्न सक्दैन, तर हामी छोरी मान्छे चाहँदैनौँ क्या, चाह्यौँ भने चाहिँ हामी जे पनि गर्न सक्छौँ क्या, त्यति दम छ हामीसँग।
हजुर। मुनाजी, तपाईँको आज जन्मदिन पनि, आज मात्रै तपाईँहरूले फेरि आन्दोलन सुरु गर्नुभएको छ। आन्दोलन अब एकैछिनपछि तपाईँ आन्दोलनमा निस्किँदै हुनुहुन्छ।
हजुर हजुर हजुर।
तपाईँ दैनिक आन्दोलन, आजको आन्दोलन स्पेसल कस्तो आन्दोलन हुन्छ,
यस्तो छ, आजको आन्दोलन चाहिँ हाम्रो बाइक र्याली छ। हामी कुद्दा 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 धेरै नै कुदिसकेका छौँ। आज चाहिँ बाइकमै बसेर र्याली गर्ने भन्ने हाम्रो कार्यक्रम छ।
कहाँदेखि कहाँसम्म गर्नुहुन्छ बाइक?
हाम्रो यो अनापनगरबाट हामी माइतीघर अनि नयाँ बानेश्वर पुगेर हामी फर्किन्छौँ।
हजुर
र मलाई यो जन्मदिनको, मलाई जन्मदिनमा कहिले पनि हौसला लाग्दैन, खुसी लाग्दैन।
हजुर
किनभनेदेखि जन्मदिन भनेको त एउटा उमेर भनेको त एउटा नम्बर हो क्या।
हजुर
मान्छेसँग सधैँभरि ऊर्जा हुनुपर्छ, सकारात्मक सोच हुनुपर्छ, अनि मान्छेले सधैँभरि अरूलाई आफ्नो लागि मात्र नबाँचेर अरूको लागि बाँच्नुपर्छ।
हजुर
त्यो नै चाहिँ उमेर हो र त्यो नै जन्मदिन हो क्या मेरो लागि। त्यसकारण मेरो लागि चाहिँ 365 दिनै जन्मदिन हुन्छ।
र आज मलाई स्पेसल सबैजना देश विदेशबाट यति धेरै माया गरेर चाहिँ मेरो फेसबुकमा सबैजनाले चाहिँ फोटोहरू अपलोड गरिदिनु भएको छ। उहाँहरूप्रति म ऋणी छु, उहाँहरूप्रति चाहिँ म एकदम हार्दिक नमन भन्न चाहन्छु।
हजुर।
तपाईँहरूले गर्दाखेरि मलाई अझै जिम्मेवार थपिएको छ। तपाईँहरूको शिरमा कहिले पनि झुक्ने काम गर्ने छैन। यदि गरेँ भने पनि कुनै कारणले कुनै गल्तीले हुनेछ, यदि भयो भने पनि म तपाईँहरू सामु आएर फेसबुक लाइभमै माफी माग्नेछु। तर विश्वास छ मबाट गल्ती हतपति हुने छैन।
अब हामी करिब करिब अन्तिम अन्तिममा छौँ मुनाजी। अन्तिममा तपाईँलाई हेरिराख्नु भएको तपाईँका शुभचिन्तकहरूलाई के भन्न चाहनुहुन्छ?
म सम्पूर्णलाई के भन्छु भने तपाईँहरूले साथ सपोर्ट गर्नुभएको छ। बिचरा विदेशबाट हेर्नुहुन्छ हाम्रो आन्दोलनमा, हाम्रो आन्दोलनभित्रै पनि आन्दोलन गर्न गएका हाम्रै साथीहरूले हामीलाई नै कुटाइराख्नु भएको हुन्छ, तपाईँहरूले पनि हेर्नुहुन्छ होला। बिचरा तपाईँहरू त एमसिसीको लागि गएको हो, कुटाइ खायो भन्नुहुन्छ, तर धेरैजना बिचराहरू 10 जनामा 9 जनाले निर्दोष मान्छेले कुटाइ खान्छ। एउटा मान्छेले गर्दाखेरि एउटा मान्छेले कार्यक्रम एउटा मान्छेले चाहिँ कार्यक्रम बिथोलिदिन्छ, अरू 10 जना निर्दोष भाइ बहिनीले कुटाइ खानुहुन्छ।
बोतल हाल्छ भाग्छ भन्ने हो।
अनि बिचरा तपाईँहरू विदेशमा बसेर पनि 16 घन्टा काम गरेर पनि हाम्रो एमसिसीको कार्यक्रम हेरेर तपाईँहरू शीघ्र स्वास्थ्य लाभको कामना गर्नुहुन्छ, पोस्ट गर्नुहुन्छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र स्वदेशमै पनि बसेर हामीलाई साथ दिनुहुने सम्पूर्णमा धन्यवाद दिन चाहन्छु। र स्पेसल गरी मिडियाकर्मीहरूलाई म एकदमै हार्दिक नमन टक्राउन चाहन्छु, किनभने मिडियाले कस्तो कस्तो बेलामा पनि कति जोखिम मोलेर खिचिराखेको हुन्छ फुटेजहरू। अनि त्यसै गरेर सुरक्षाकर्मीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु, किनकि यो एमसिसीको यो कार्यक्रममा केही हदसम्म सुरक्षाकर्मीले पनि साथ दिएको छ पोहोरभन्दा यसपालि।
हजुर, हस्, धन्यवाद।
म चाहिँ यति भन्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।